पहिलो कुरा अब सार्वजनिक लेखा समितिको प्रतिवेदन जो संसदमा जानुपर्छ, संसदमा जानुपर्ने प्रतिवेदन संसदमा हामीले पठाउँ, जुन अवस्थामा जुन बेलासम्मको छ त्यो बेलासम्मको पठाउँ। बाँकी प्रतिवेदन फेरि हामी तुरुन्तै अर्को प्रतिवेदन पनि बनाउन पाउँछौँ, किनभने एउटै वर्षमा पनि दुईवटा तिनवटा प्रतिवेदन पनि लान पाइहालिन्छ, त्यसमा केही समस्या छैन। त्यसैले अहिले जति छ यो ठुलै छ ठेली, अब यो पढ्दा पढ्दा पनि निकै समय लाग्छ होला। यसलाई चाहिँ अब एकपल्ट सबै मान्यज्यूहरूले हेरेर अन्तिम निष्कर्ष दिएर यसलाई पठाउँदाखेरि उपयुक्त हुन्छ। त्यसदेखि बाहेक अन्य छुटेका विषयहरूलाई फेरि अर्को प्रतिवेदनमा लगेर हामीले बुझाउन सकिन्छ। यस विषयमा मेरो भनाइ यही छ। अब लेखा समिति वास्तवमा संसदका सबै समितिहरू समान छन्, त्यो हैसियतको हिसाबले समान छन्, तर लेखा समिति अलिकति काम कारबाहीको हिसाबले अलिक बढी विशेष छ भन्ने मलाई लाग्छ। त्यसो भनेर अन्य समितिहरूको प्रति हाम्रो कुनै अनादर छैन, सबै मैले भनिहालेँ कि सबै हामी समानै हौँ। तर सँगसँगै यसले अलिकति सरकारको निगरानी गर्ने कुरामा, त्यसमा पनि आर्थिक सुशासन कायम गर्ने कुरामा यसको बढी भूमिका छ। त्यसै गरिकन प्रो पिपुल गभर्नेन्सको सन्दर्भमा पनि यसको भूमिका छ। त्यो भूमिकाहरू हाम्रो समितिबाट कतिको पुरा भएको छ, पक्कै पनि त्यो आम पब्लिकले पनि मूल्याङ्कन गर्ने विषय हो।